नमस्कार, एनटिभी प्लसको पर्दामा शुभ बिहानीको टी टाइमको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दै सदाको दैनिकी चाहिँ सदाको बिहानी चाहिँ आज पनि एकजना अतिथि लिएर यहाँहरू माझ उपस्थित भएकी छु। कार्यक्रम सञ्चालिका म शोभा। आजको बसाइमा भने हामीसँग गीतकार, सङ्गीतकार, कम्पोजर हुनुहुन्छ राजेन्द्र भट्ट हुनुहुन्छ। हामी टी टाइममा उहाँलाई स्वागत गर्न चाहन्छौँ। राजेन्द्रजी, यहाँलाई टी टाइममा स्वागत छ।
धन्यवाद शोभादी र एनटिभी प्लस हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, हाम्रा श्रोता दर्शक महानुभावहरूमा पनि हार्दिक नमस्कार गर्न चाहन्छु।
आजै आउनुभयो त टाढैबाट?
आजै भन्नाले पनि अचेल चाहिँ बसाइ यतै हो है।
यतै छ। होइन भने त तपाईँ बाहिर बस्नुहुन्थ्यो नि होइन? कुन ठाउँ रे बाहिर बस्नु?
म सुदूरपश्चिमको कञ्चनपुरबाट, कञ्चनपुरको पनि दोधारा चाँदनी भन्छ लास्ट सीमा। तपाईँ एसियाको दोस्रो लामो झोलुङ्गे पुल कतिको सम्झना छ कुनै जानुभएको छ कि जानुभएको छैन?
सम्झना छ आफ्नो ठाउँको।
म त्यो पारीको मान्छे। त्यहाँदेखि चाहिँ
अनि कञ्चनपुरमै बस्नुहुन्थ्यो, गीतहरू उतैबाट लेखेर पठाउनुहुन्थ्यो, सङ्गीत गरेर पठाउनुहुन्थ्यो?
पछिल्लो समयमा चाहिँ म कञ्चनपुरमै बसेर त्यो काम गरिरहेको थिएँ। म मिडिया पर्सन कञ्चनपुरमा रेडियोमा काम गर्छु र मेरो आफ्नै पत्रिका नि छ त्यो ठाउँमा।
रेडियो कञ्चनपुरमा काम गर्नुहुन्छ?
रेडियो नागरिकमा काम गर्थेँ म पछिल्लो समयमा।
हजुर।
अहिले चाहिँ अब त्यो छोडेर मेरो आफ्नै पत्रिका छ, म त्यसलाई एडिट गर्छु, त्यो काम गरिरहेको थिएँ र उतैदेखि गीतहरू हामी निकालिरहेको थियौँ हामीहरू।
स्थानीय पत्रिकामै काम गर्नुहुन्छ?
हजुर।
अहिले पनि हालै पनि गरिराख्नु भएको छ?
अहिले चाहिँ अब त्यहाँ अरू साथीहरूले हेरिरहनु भएको छ, स्टिल म यता छु, नाम चाहिँ जोडिएकै छ।
त्यहाँ चाहिँ तपाईँ सम्पादकको रूपमा काम गरिरहनु भएको थियो?
सम्पादक। हजुर हजुर, सम्पादक।
त्यहाँ रहेर त्यसरी काम गरिराख्दाखेरि त यहाँ झन् सजिलो भयो नि राष्ट्रिय पत्रिकाहरूमा गर्नलाई, होइन र? कि गाह्रो छ राष्ट्रिय पत्रिकाहरूमा जानको लागि?
सजिलो होइन, वे त एउटै हो, कामको प्रकृति चाहिँ एउटै हो, तर अब त्यो ठाउँले नि कतिपय ठाउँ इफेक्ट गर्छ। अब त्यहाँको माहौल र यहाँको माहौल, अनि म नयाँ मान्छे यो ठाउँमा, त्यो ठाउँले नि इफेक्ट गर्न सक्छ, यो परिवेशले नि इफेक्ट पार्न सक्छ। तर अब हेरौँ के के हुन्छ पछि।
अहिले चाहिँ कञ्चनपुरलाई छाडेर काठमाडौँमै बसोबास गर्दै हुनुहुन्छ?
हजुर, यो गीत सङ्गीतको यात्रामै जोडिनका लागि त्यहाँदेखि यहाँ छु।
कति कति गीत जति लेखिसक्नुभयो अहिलेसम्म?
लेख्नेकै कुरो गर्ने हो भने त अब गिन्ती नहुन नि सक्छ, तर रेकर्ड भएको हिसाबले हेर्ने हो भने चाहिँ अडियो चाहिँ दर्जन नाघ्यो जस्तो लाग्यो।
अडियो चाहिँ दर्जन लाग्यो, भिडियो बनिसकेका चाहिँ कम छन्।
भिडियो चाहिँ एउटा लोकगीत लोकदोहोरी गीत चाहिँ भिडियो बनाएको छ होइन, अरू चाहिँ अब फिलहाल अझ गरिरहेको छौँ अहिले, त्यसको चाहिँ हामी भिडियो पनि गर्छौँ।
अनि गीत लेखन कार्य चाहिँ लोकगीतमै गरिरहनु भएको छ कि आधुनिकहरू पनि लेख्नु भएको छ?
मेरो आधुनिक नि छ, अनि लोकगीत नि छ, पप नि छ, फेरि देउडा नि छ, फेरि त्यसो छ।
सुदूरपश्चिमको मान्छे भएपछि देउडा त लेख्नु परिहाल्यो नि, गाउनु चाहिँ भएको छैन।
अभियसली अनि गाउने सोख चाहिँ हो, तर अहिलेसम्म त्यो चाहिँ गरिएको छैन।
आफ्ना शब्दहरू आफै सङ्गीत गर्नुहुन्छ?
कतिपयलाई गीतमा चाहिँ म आफै गरेको छु, सङ्गीत नै छ, र कतिपय अब अहिले चाहिँ जुन स्टिल अहिले गर्दैछु, जसको लागि म यहाँ छिरेको छु, त्यसमा चाहिँ अब मैले अहिले एउटा गीतमा आफै कम्पोज गरेको छु, एकजना नयाँ भाइलाई लिएर म काठमाडौँ छिरेको छु। त्यसमा चाहिँ अरू चाहिँ
नयाँ भाइको भविष्यलाई लिएर अगाडि बढ्नु भएको छ, काठमाडौँ छिर्नु भएको छ।
हजुर हजुर, त्यो सँगसँगै मेरो पनि भविष्य जोडिएको छ, तर म उसको दाँजोमा चाहिँ म अलिकति अलि दर्जन भइसक्यो, उसको चाहिँ एकदम नयाँ छ। त्यो भाइलाई प्रमोट गर्ने, त्यो भाइलाई यो फिल्डमा छिराउनका लागि चाहिँ काठमाडौँ छिर्या हो म आफै अहिले। त्यसका लागि चाहिँ लिरिक्स जम्मै मेरो छ अहिले होइन, अरू चाहिँ राम्रा स्रष्टाहरू, सिनियर व्यक्तित्वहरूसँग काम गरिरहेको छु म।
लोकदोहोरी गर्नुभएको छ पछिल्लो समयमा?
पछिल्लो समयमा लोकदोहोरी एउटा छ, त्यसको भिडियो नै भएको छ।
जुन अहिले चाहिँ काठमाडौँ आउनुको उद्देश्य चाहिँ आधुनिक गीत, उहाँको नाम चाहिँ के हो?
अहिले चाहिँ आधुनिक गीतका लागि छ। बादल थापा भन्ने एकजना भाइ छ हाम्रो, दोधाराकै मान्छे हो, मेरै गाउँको छिमेकी हो, राम्रो गाउने, गायन क्षेत्रमा एकदम इन्ट्रेस्ट भएको मान्छे, क्लासिकल सिकेको मान्छे पनि हो, भारतमा बसेर उमेरले सानै भए पनि एकदम धेरै इन्ट्रेस्ट राख्ने मान्छे। मलाई धेरै फोर्स गरिरहन्थ्यो।
उहाँको प्रतिभाको कदर गरेर चाहिँ उहाँलाई लिएर अहिले नयाँ गीत रेकर्डिङको लागि आउनुभएको हो।
हजुर
उहाँलाई नै सपोर्ट गर्नको लागि आज टी टाइममा आउनुभएको है।
हजुर, एकदम
शुभ बिहानीको टी टाइममा हामी छौँ। हामीसँग आजको बसाइमा गीतकार, सङ्गीतकार अनि कम्पोजर राजेन्द्र भट्ट हुनुहुन्छ। राजेन्द्रजी, यहाँलाई पुनः स्वागत छ टी टाइममा।
धन्यवाद।
एउटा पत्रकार भएर चाहिँ रिपोर्टिङ गर्दाखेरिको छेड अनि गीतकार बनेर चाहिँ गीत लेख्दाको छेड, सङ्गीतकार बनेर सङ्गीत गर्दाको छेड, कम्पोजर बन्दाको छेड, यी सबैलाई चाहिँ निहाल्दाखेरि कुन पेसालाई चाहिँ अलिक टिकाउ पेसामा चाहिँ गन्दै हुनुहुन्छ र मान्नुहुन्छ?
हुन त यो फिल्ड चाहिँ लगभग एउटै एउटै हो सबै होइन, एकअर्कासँग निर्भर छ, मिल्छ पेसा चाहिँ होइन। तर अलि लङ टाइमसम्म हेरिने भने चाहिँ गीत सङ्गीत नै अभियसली। म जबसम्म त्यो पत्रिकामा एडिट गरिरहेको छु, त्यो पत्रिकामा एडिटर भएर काम गरिरहेको छु, तबसम्म म एज अ पत्रकार राजेन्द्र भट्ट भनेर चिनिने हुँ। र गीत सङ्गीत त म मरेपछि पनि फलानु मान्छेले गरेको फलानु गीत, एज अ गीतकार, एज अ कम्पोजर, त्यसरी हेर्नु टिकाउको रूपमा रे पछिसम्म कालजयी रूपमा बाँचिरहने भने चाहिँ म्युजिक फिल्ड नै हो जस्तो लाग्छ मलाई चाहिँ।
तर तपाईँले राम्रो लेख यदि लेख्नु भएको छ भने, कुनै जीवन्त लेखहरू छन्, त्यो लेखबाट कसैको जीवन परिवर्तन भएको छ भने त्यो पनि त एउटा अमरत्व प्राप्त भएको हो नि।
अभियसली हो, तर अहिले चाहिँ के भन्छ सर्टेन टाइममा अलि छोटो पिरियडमा चिनिने र पछिसम्म मान्छेले याद गर्ने, झट्ट सम्झिने, त्यसलाई चाहिँ अब त्यहाँ दाँच्ने हो भने हुन त आफ्नै अस्तित्व छ। म पत्रकारिता गरेर बाँचिरहेको मान्छे हो अहिलेसम्म। मैले त्यसरी पत्रकारिता यो त्योलाई सानो र यसलाई एकदम ठुलो भन्न मिल्दैन, तर हल्का कम्पेरिजन गर्ने भने अभियसली अमरत्वको हिसाबमा हेर्ने हो भने त्यसरी
नामको हिसाबमा हेर्ने भने तपाईँलाई लाग्यो सङ्गीत नै हो, गीत सङ्गीत नै हो है।
हजुर, गीत सङ्गीत नै हो। हजुर,
तपाईँ स्थानीय स्तरमा बसेर गीतहरू लेख्नुहुन्छ, स्थानीय स्तरमै रहेर चाहिँ पत्रकारितामा चाहिँ अगाडि बढिराख्नु भएको छ, सङ्गीतको क्षेत्रमा अगाडि बढिराख्नु भएको छ, तर धेरै अन्तराल हुन्छ नि तपाईँ राजधानीमा बसेर काम गर्नुमा र चाहिँ कञ्चनपुरमा बसेर काम गर्नुमा। त्यही कारणले पनि राजेन्द्र भट्टलाई चाहिँ चिन्नको लागि अलिकति दर्शकहरूलाई गाह्रो र अप्ठ्यारो पनि पर्न सक्छ।
पर्छ, क्षेत्रको हिसाबले त अभियसली पर्छ। काठमाडौँमा मैले जुन जति सङ्घर्ष महेन्द्रनगरमा कञ्चनपुरमा बसेर गरेँ, जुन जति साल त्यहाँ बसेर स्ट्रगल गरेँ, यदि काठमाडौँ छिरेर त्यति वर्ष म यहाँ बिताएर यहाँबाट त्यो गर्थेँ भने अभियसली प्रभाव पार्थ्यो होइन। क्षेत्रको हिसाबले पनि मान्छेलाई चिनिनुमा अगाडि बढ्नुमा प्रभाव चाहिँ पार्छ।
अब के सोचाइराख्नु भएको छ, कञ्चनपुरै फर्किनुहुन्छ कि अब यतै बसेर चाहिँ आफ्नो भविष्य खोज्नुहुन्छ?
हेरौँ, अब समय बलवान छ, कता डोर्याउँछ। अहिले चाहिँ फिलहाल चाहिँ अब एल्बमकै अहिले परिवेशमा छौँ, केही समय चाहिँ काठमाडौँमै छु म।
कस्तो बनाउनु भएको छ गीत?
अहिलेको प्रतिक्रिया हाम्रो भित्र अनुसार चाहिँ साथी सर्कलमा जुन सेयरिङ भइरहेको छ त्यो अनुसार त अहिले राम्रै छ, अडियोहरू तयार हुँदैछ।
शब्द कस्तो कोर्नु भएको छ, दुई लाइन भन्नुहोस् त।
शब्द चाहिँ अहिले हाम्रो टी टाइमकै इन्द्रजीसी सरको कम्पोजमा त्यो गीत तयार हुँदैछ, बादल भाइले गाउँदै हुनुहुन्छ, मेरो शब्दमा छ। यसको शब्द यस्तो छ एउटा चाहिँ, तिम्रो रङ्गिन दुनियाँमा सादा भए म, एक्लै छोड्यौ तिमी बिना आधा भए म, मनमुटु सब थोक तिमी नै हो भन्थ्यौ, अहिले तिम्रो हर खुसीको बाधा भए म।
ओहो, राम्रो लेख्नु भएको रहेछ।
एउटा यो छ होइन।
गजल हो कि क्या हो?
होइन, यो गीत नै हो त, मुक्तकिलो टाइपमा छ, चार अन्तरा छ मिलेर पछाडि त्यो गीत बनाएको छौँ हामीले। इन्द्र सरले पनि साह्रै मन पराउनु भएको छ, उहाँले नै कम्पोज मेलोडी नै तयार भइसकेको छ।
अरू गीतहरू चाहिँ कस्तो बनाउनु भएको छ सुनाउनुहोस् न, राम्रो लेख्नु हुँदो रहेछ गीतहरू त।
अझै एउटा अर्को गीत छ, त्यो अलि डान्सिङ टाइपमा छ, त्यो मैले कम्पोज गरेको छु, आधुनिक नै हो, अलि त्यसमा वेस्टर्न बाजाहरू मिक्स गरेर अलि स्टेजको लागि भनेर त्यो हामीले बनाइरहेको छौँ।
आधुनिक हो?
बादल भाइले नै त्यो गाउँछ, बादल थापाले नै गाउँछ, मेरो कम्पोज र लिरिक्समा छ। गुराँसै झैँ सुन्दरी रूपै चन्द्रवदन, शर्माएर हेर्दैमा घायल हुन्छ यो मन भन्ने समथिङ यस्तो गीत छ त्यो,
यो चाहिँ फास्ट बिटको बनाउनु लाग्नु भएको छ स्टेजको लागि, बादलजीको लागि।
अलिक फास्ट बिटको छ। हजुर हजुर
बादलजीले चाहिँ छिमेकी राष्ट्रमा गएर पनि क्लासिकल सिकेर आउनु भएको छ, उहाँको आवाज राम्रो छ, यो प्रतिभालाई चाहिँ कदर गर्नुपर्छ भनेर तपाईँ कञ्चनपुरदेखि आउनु भएको छ उहाँलाई लिएर होइन।
हजुर,
उहाँको भविष्य सुमधुर बनाउनको लागि आफ्नो जे जस्तो भए तापनि सँगै आफ्नो पनि त जोडिन्छ नि।
आफ्नो पनि जोडिन्छ।
अनि दोहोरी गीत चाहिँ कस्तो बनाउनु भएको छ,
दोहोरिनी फास्ट बिटमा छ दोहोरिनी होइन, त्यसमा त्यो हाम्रो इन्दिरा जोशी र सुरेश राणा भन्ने मेरो एकजना साथी हुनुहुन्छ।
कसले गाउनु भएको छ दोहोरी चाहिँ? इन्दिरा जोशी, पप गीत गाउने गायिका, अनि दोहोरी गाउनु भएको छ उहाँले?
इन्दिरा जोशी पप गीत गाउने गायिका, उहाँले दोहोरी गाउनु भएको छ यो गीतमा।
हो र?
हजुर, त्यो गीत छ, अलिक फास्ट ट्र्याकमा छ त्यो गीत पनि, नचाउने खालकै छ।
तपाईँलाई गाउन कतिको रहर लाग्छ?
म पहिले चाहिँ
गाएर न्याय गर्छु जस्तो लाग्छ? आफ्नै आफ्नै गीत?
अहिले चाहिँ त्यो साहस नगरौँ।
ए हो, कस्तो कस्तो गाउनु भएको छ उहाँले, शब्द भनिदिनुहोस् न।
शब्द लौ न बाबा क्रेजी भो झन् भन्ने, क्रेजी भो मन भन्ने छ। यसै त चञ्चले मन लौ न बाबा क्रेजी भो झन् भन्ने चाहिँ शब्द छ। अलि वेस्टर्न बाजाहरू मिक्स गरेर नाचु नाचु लाग्ने गीत नै छ,
त्यही भएर शब्द पनि अङ्ग्रेजी शब्द चयन गर्नुभएको रहेछ दोहोरीमा।
अङ्ग्रेजी शब्द दोहोरीमा नि, त्यही भएर इन्दिरा जोशीलाई नि युज गरेर फेरि।
ए यो भिडियो भइसकेको छ यो गीतको?
भिडियो भइसकेको छ, केही समयपछि हामी टी टाइममा पनि प्रोमोहरू हेर्छौँ।
भनेपछि त राजेन्द्रजीको थुप्रै गीतहरू तयारी पनि त रहेछ नि आउने तयारीमा है?
हजुर।
योभन्दा अगाडि चाहिँ धेरै गीतहरू अडियोमा मात्रै सीमित रहे, त्यो कारणले पनि राजेन्द्र भट्ट को हुन् त भनेर चिन्न गाह्रो भयो।
हजुर, चिन्न गाह्रो।
सायद कञ्चनपुरमा स्थानीय स्तरमा तपाईँलाई राम्रो चिन्नु पनि हुन्छ होला है?
हो, त्यो चाहिँ छ। त्यहाँ चाहिँ अब एज अ पत्रकारको रूपमा म धेरै वर्षदेखि रेडियोमा नि काम गरेँ, त्यसरी पनि चिनिन्छ। फेरि स्टेज प्रोग्रामहरूमा हामी गरेर हुन्छौँ त्यहाँ, त्यो हिसाबले
कञ्चनपुरमा चाहिँ कतिको हुनुहुन्छ सर्जकहरू, स्रष्टाहरू?
हुनुहुन्छ। देउडा अब सुदूरपश्चिम भनेपछि देउडा गीत अब धेरै गाइने सुनिने क्षेत्र, सृजकहरू हुनुहुन्छ, थुप्रै हुनुहुन्छ।
थुप्रै हुनुहुन्छ, तर विशेष गरी देउडा हुनुहुन्छ।
देउडा हुनुहुन्छ। फेरि यही फिल्डमा पनि हाम्रो अराज केशव गिरी भन्ने तपाईँले सुनेकै नाम, उहाँ नि कञ्चनपुरकै उहाँ नि।
किन नसुन्नु उहाँको नाम त?
अनि दिपेन्द्र भण्डारी भन्ने एकजना पहिला एउटा राम्रो गीत निकाल्नु भएको थियो उहाँले, एउटा एल्बम धेरै चलेको, उहाँ नि कञ्चनपुरकै हो। समग्रमा छन् कञ्चनपुरबाट यो क्षेत्रमा नेपाल यो स्थानमा पुगेका राम्रा व्यक्तित्वहरू नि छन्।
तर पछिल्लो समयमा धेरै गीतहरू कोरिसकेपछि यहाँलाई लाग्यो कि होइन, म कञ्चनपुरमा रहेर सुदूरपश्चिममा रहेर चाहिँ आफ्नो सृजनालाई अगाडि बढाउनु भन्दा पनि ठाउँमै गएर राजधानीमै गएर गर्न पाएदेखि अझै आफ्नो नाम केही हुने थियो, अझै अगाडि बढ्न हौसला हुने थियो भनेर चाहिँ अहिले यहाँ काठमाडौँमा तपाईँ गीत रेकर्ड गराउने, भिडियो बनाउने सिलसिलामा हुनुहुन्छ।
हजुर,
अब फर्किनुहुन्न?
फर्किनु त पर्छ,
फर्किनु त पर्छ, आफ्नो पेसा उतै छ
आफ्नो पेसा उतै छ, बसाइ उतै छ, तर अहिले चाहिँ केही समय अझै यतै छु।
है। हुन्छ, तपाईँको नयाँ गीतको लागि हामी अग्रिम तपाईँलाई शुभकामना दिन चाहन्छौँ।
धन्यवाद,
टाढादेखिको यात्रा तय गर्नुभयो, यहाँको हामी उज्जवल भविष्यको कामना गर्दछौँ। स्थानीय स्तरमा रहेर जसरी नाम कमाइराख्नु भएको छ त्यसै गरी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा बिस्तारै अगाडि बढ्दै जानुलाई तपाईँको भाग्य बलियो छ भने एक दिन तपाईँले त्यो नाम, त्यो दाम कमाउन सक्नुहुनेछ। तपाईँलाई धन्यवाद।
thank you so much.
के भन्न चाहनुहुन्छ?
यही भन्छु, आगामी दिनमा हामी गीतहरू आउँदैछ हाम्रो, बादल भाइलाई लिएर म आउँदैछु होइन। त्यो सँगसँगै सन्तोष कुमार पनि सँग पनि काम गरिरहेको छु मैले, रास एल्बम उहाँको नि छ, अडियोहरू तयार भइसकेको छ होइन। त्यसै गरी अहिले केही समय एक दुई दिनपछि यही लोकदोहोरी गीत सुरेश राणाको यो पनि हामी लन्च गर्दैछौँ। समग्रमा म एउटा टिम
पहिलोचोटि पप गायिकाले दोहोरी गाउँदै हुनुहुन्छ होइन?
यो पनि इन्ट्रेस्टिङ सब्जेक्ट हो एउटा होइन। इन्दिरा जोशीले दोहोरी गाउनु भएको छ, यो पनि एउटा नयाँ टेस्ट हुनसक्छ दर्शक श्रोताहरूका लागि। म एउटा राम्रो टिम लिएर आउँदैछु, एप्रिसिएट गरिदिनु होला, सुनिदिनु होला, त्यही भन्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
शुभ बिहानीको टी टाइममा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो गीतकार, सङ्गीतकार, कम्पोजर। उहाँको थुप्रै गीतहरू आउने तर्खरमा रहेका छन्। उहाँसँगको भलाकुसारीसँगै आजको बसाइ यति नै। भोलि फेरि यसै समयमा एकजना अतिथि लिएर यसो भए यहाँहरूमाझ उपस्थित हुने नै छ। त्यतिन्जेलसम्मको लागि आफ्नो ख्याल राख्नुहोला। बाँकी पल यहाँहरूको शुभ बितुन। आजलाई भने नमस्कार।
के तपाईँ गायक बन्न चाहनुहुन्छ, मोडलिङ गर्न चाहनुहुन्छ, म्युजिक भिडियो निर्माण गर्न चाहनुहुन्छ, स्तरीय गीत सङ्गीतको म्युजिक एरेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले सम्झनुहोस् टी टाइम म्युजिकलाई। याद रहोस्, टी टाइम म्युजिक र शिला क्यासेट सेन्टरले धेरै कलाकारहरू उत्पादन गरिसकेको छ र तपाईँ पनि एउटा स्तरीय कलाकार, राष्ट्रिय स्तरको ख्याति प्राप्त कलाकार बन्न चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस् टी टाइम म्युजिक प्राली। सम्पर्कको निमित्त 9851065390।